सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट सबैलाई अभिवादन छ।
धन्यवाद तपाईँहरूलाई।
आज एकैछिन आज हजुरहरू समक्ष एक यस्ता व्यक्तित्वलाई साक्षात गराउन जाँदैछु। उहाँ एकाधारमा सुसाहित्यिक, प्रवीण साहित्यिक, शिक्षक, पत्रकार हुनुहुन्छ। उहाँको घर रौता हो। आफूहरूले एउटा अटकल पनि गरिसक्नु भएको छ होला। उहाँको नाम जगन्निधि दाहाल र उहाँलाई म साक्षात गर्न खोज्दैछु। नमस्कार।
नमस्कार।
नमस्कार। आफू हुनुहुन्छ जगन्निधि दाहाल, एकजना प्रवीण साहित्यकार। आफू त साहित्यकारका रूपले नै जानिनुहुन्छ र यो साहित्य चर्चा गर्ने ध्येय कहिलेबाट आएको आफूले अलिकति भनिदिनु पर्यो।
हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई सम्झिएर आज मेरो गृहमा प्रवेश गरेर यो साक्षात्कार लिनुहुँदैछ, धेरै धन्यवाद म ज्ञापन गर्दछु।
हजुर
यो साहित्य सेवा हुन त साहित्यकार भनेर म ठुलो साहित्यिक हुँ भनेर म सोच्दिनँ। म साहित्य सेवक एकजनाको रूपमा नै मैले काम गरिरहेको छु साहित्यको।
हजुर
र मैले छात्र अवस्थादेखि नै 7-8 क्लास हुँदादेखि नै पहिले त मैले पत्रकारको पत्रचारमा आफ्ना मान्छेलाई जतिखेर मैले पत्र प्रेरण गर्थेँ त्यतिखेर कविताको रूपमा म पत्र लेखेर उहाँहरूलाई पठाउँथेँ र उहाँहरूले पनि पत्र पठाउँदा कविताको रूपमा नलेखे तापनि त्यो कविताको रूपको पत्रलाई प्रशंसा गरेर मलाई पत्र प्रेरण गर्नु।
हजुर। भन्न जाँदा तपाईँ पत्र साहित्यबाट नै आफ्नो लेखन कार्य सुरु गर्नुभएको।
हजुर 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 हजुर।
हजुर,
र त्यसपछि त्यो छात्र अवस्थामै डन्डसरिया हाई स्कुलमा एउटा पत्रिका भयो, हस्तलिखित पत्रिका निस्कियो। त्यसमा मेरो एउटा कविता प्रकाश भयो, असमिया, पहिला असमिया कविता।
पहिलो कविता। अच्छा,
र नेपाली साहित्यतिर जाँदा मैले त प्राय कविताहरू त्यसरी नै लेखेँ नेपाली साहित्यको। पछाडि अखिल दरङ नेपाली छात्र संस्थाको भएर हाम्रो रौता आञ्चलिक समिति छात्र संस्थाको आञ्चलिक समिति गठन भयो। त्यस आञ्चलिक समितिद्वारा म दरङ नेपाली छात्र संस्थाको कार्यकारी सदस्य चुनिएँ। त्यसपछि त्यसरी नै म छात्र संस्थाको अधिवेशनहरूमा जान्थेँ र त्यहाँ कविताहरू विभिन्न छात्र संस्थाको अनुष्ठानमा कविता पाठ गर्थेँ,
अनुष्ठानमा कविताहरू वाचन हुन्थे। हजुर, त्यो कुरो आउँछ अब।
कथा पाठ गर्थेँ।
हजुर, त्यसको आउँछ। तपाईँको थालनीको कुरो भनिदिनु भयो।
हजुर,
आजसम्म तपाईँ जुन प्रतिष्ठित लेखक हुनुहुन्छ, आजसम्म तपाईँका कतिवटा कृति, कुन कुन विधाका कृतिहरू प्रकाशित भए त्यसको बारेमा अलिकति भनिदिनु पर्यो। अरू मानिसले त लेखकले सम्मान वा पुरस्कारको त चाहना त गर्दैन, त्यसको साथैमा कसैले प्रोत्साहनका रूपमा केही सम्मान गरेका छन् कि, केही पुरस्कार दिएका छन् कि, त्यसबारेमा भनिदिनु पर्यो। कृति र पुरस्कार सम्मानको बारेमा।
ठिकै छ। मेरो अहिलेसम्ममा 4वटा कृति प्रकाशित भइसकेका छन्। त्यसभित्रमा एउटा कृति चाहिँ हामीहरूको जुग्म थियो, प्रेम सुब्बा र पहिलो कृति त्यो थियो मेरो, हिङ नभए पनि हिङ बाँधेको टालो।
हिङ बाँधेको टालो।
त्यो दुईजनाको जुग्म
हजुर
प्रचेष्टामा प्रकाश भएको थियो। त्यसपछि मैले त्यो त्यसैलाई बृहत आकारमा लगेर अरू अरू पनि त्यहाँ सामग्रीहरू थपेर हिङ बाँधेको टालो, त्यो हिङ बाँधेको टालो अर्को एउटा मैले स्वतन्त्र रूपले मैले प्रकाश गरेको छु।
हजुर, तपाईँ स्वतन्त्र रूपले लेख्नुभएको। हजुर
त्यसपछि मैले मान्छे च्याप्ने मसिन यो मेरो प्रकाशित भएको छ। जेमा हाम्रा जुन व्यङ्ग नाटकहरू, त्यसमा व्यङ्ग नाटक समावेश छन्।
हजुर
र विशेष भन्नुपर्दा अघि अघि हाम्रो समाजमा पूजाआजा या दुर्गा पूजा त्यस्तोमा कमिक गर्ने एउटा चलन थियो। नाटक न कौतुक अभिनय जसलाई कमिक भन्थे त्यतिखेर पनि, र त्यो चलनमा जुनहरू कमिकहरू गरियो या छात्र संस्थाको अधिवेशनहरूमा गएर जी जी जुन जुन कमिकहरू गरियो ती सबैलाई सँगालेर कमिक त तर लिखित हुँदैन थियो, त्यो त्यतिखेरै सोचेर कमिक गरिन्थ्यो, मौखिक प्रचलन थियो कमिकमा।
कौतुक अभिनय गर्ने। हजुर, भन्थे। हजुर हजुर हजुर, मौखिक प्रचलन थियो।
र तर मैले त्यसैलाई सम्झना गरेर लेखेको त्यो थिएन, काहीँ काहीँ त्यसको कुनै चिनो चपेटो थिएन, तापनि मैले त्यो स्मरण गरेर सम्झिएर अघिदेखि मैले कहाँ कहाँ के गरेँ, कुन कमिक गरेँ, कहाँ कहाँ कुन कमिक गरेँ, यस्तो खालको सोचेर मैले त्यो कमिकलाई एउटा हास्य व्यङ्ग्य नाट्य रूप दिएको हो।
हजुर हजुर, नाट्य रूप दिनुभएको। मसिन के मान्छे च्याप्ने मसिन, अलिकति भनिदिनु पर्यो।
मान्छे च्याप्ने मसिन।
मान्छे च्याप्ने मेसिन साँच्चै नै मान्छे च्याप्ने मेसिन के दुनियाँमा बनिएको छ कि न तपाईँको यो नाट्य परिपाटी हो, त्यो भनिदिनु पर्यो।
हजुर, मान्छे च्याप्ने मसिन त दुनियाँमा बनिएको भन्ने थाहा छैन, छैन नै होला। यो चाहिँ मेरो नाटकमा मानिसहरूलाई एक प्रकार यो नाटकहरू हेरेर मानिसमा जुन एउटा भावना आउँछ, उनीहरूको नराम्रो भावना, नराम्रो कुनै ऊ रहेछ भने पनि यो नाटकले सुधार ल्याउँछ। यो नाटकका कुराहरूले, यसका वचनहरूले उनीहरूलाई च्याप्छ, च्यापेर
प्रकारान्तरमा डर देखाउँछ भन्ने कुरो पनि छ यसमा।
त्यहाँ अलिकति डर जस्तो पनि छ भावनाहरू, तर त्यस्तो डर छैन।
अच्छा अच्छा,
यसमा कौतूहल छ,
कौतूहल छ, क्या हो क्या हो, साँच्चै पो हो कि भन्ने कुरो।
हास्य व्यङ्ग्य छ, कौतूहल छ, र त्यसले गर्दा केही न केही सुधार आउँछ कि भन्ने हिसाबले मैले मान्छे च्याप्ने मसिन नामाकरण गरेको।
हजुर हजुर, तपाईँको एउटा कविता सङ्कलन छ व्यथा कथा भन्ने, यहाँ पनि छ, यहाँ छ त्यो व्यथा कथा।
हजुर हजुर।
त्यो त्यसको कहिलेसम्म त्यो कहिले भएको त्यो उन्मोचन र व्यथा कथाको बारेमा आफ्नो व्यथा भनिदिनु पर्यो।
व्यथा कथा यो मेरो कविता सङ्कलन हो।
हजुर,
यसमा पनि यी कविताहरू छात्र अवस्थादेखिका कविताहरू पनि यसमा संलग्न छन् मेरा, नयाँ पुराना सबै मिलाएर यसमा संलग्न छन्।
नयाँ पुराना। हजुर,
र यो
यो व्यथा कथा हो तपाईँको।
व्यथा कथा
हजुर, तपाईँ सन् हेर्नु
म सन् भन्दैछु 2015 4 जनवरीमा प्रकाशित भएको।
2015को हो। हजुर, यो प्रकाशित भयो।
हजुर,
अच्छा, पत्रकार जगन्निधि दाहाल, पत्रकारको रूपमा तपाईँ निकै वर्ष तपाईँले समाजको सेवा गर्नुभयो। पत्रकारिताको बारेमा छोटकरीमा भनिदिनु, कुन कुन पत्रिकामा तपाईँले काम गर्नुभयो, के भेट्नुभयो, अलिकति भनिदिनु पर्यो।
पत्रकारिता पनि मैले गरेँ, किनकि मलाई एउटा लहर आयो त्यतिखेर कि हामीहरूको समाजमा जुन हामीहरूलाई जुन थिचो मिचो वा हामीहरूमा जुन असुविधाहरू, हामीहरूको समाज वीरमर्काहरू अरू पत्रकारिता वा पत्रकारकहरूले त्यसरी राम्रोसँगले प्रकाश गरेको त्यति देखिनँ।
हजुर, पीर मर्काहरू छन्। हजुर, गरेका छैनन्। हजुर
त्यसैले मलाई एउटा जागरण आयो कि पत्रकारिता त हामीहरूको मान्छेले वा हामीले गर्नुपर्ने चिज रहेछ, जसले गर्दा हाम्रा कुराहरू
हजुर, जनसाधारणले जाने कि?
जनसाधारणमा प्रचार प्रसार हुन्छ। त्यो सोचेर नै मैले यो सेन्टिनेल हिन्दी, सेन्टिनेल हिन्दी गुवाहाटीबाट जुन प्रकाश भएको हुन्थ्यो त्यसमा मैले पहिले पत्रकारिता आरम्भ गरेँ, सुरु गरेँ।
हजुर, सुरु गरेको हो।
त्यसपछि नै 1-2 सालपछि पूर्वाञ्चल प्रहरीलाई पनि को पनि म पत्रकारिता मैले गरेँ। अरू प्राय 12 वर्ष 1924देखि
नेपाली होइन होला।
84देखि, क्षमा चाहन्छु, 1984देखि 96सम्म, 1996सम्म मैले पत्रकारिता गरेँ हिन्दीको।
हजुर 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 हजुर
एउटा पहिले दुईवटा गरेँ, त्यहाँबाट बिचमा एउटा पत्र छोडिदिएँ यो सेन्टिनेल हिन्दी, त्यसपछि पूर्वाञ्चल प्रहरी गरेँ।
हजुर,
त्यसपछि उपरान्त नेपाली हाम्रो ध्वनि र देशवार्ता यी दुईटामा पनि मैले समाचार बिचबिचमा तिनीहरूमा पनि पठाएँ।
समाचार पत्रहरू, समाचारहरू पठाउन थाल्नुभयो। पाइन्छौँ, हामीले पढेका पनि छौँ तपाईँको।
हजुर
त्यो एउटा एकजना त्यो अवधिका लागि एकजना सफल पत्रकारको रूपले हामीले पाएका थियौँ। त्यसमा विभिन्न एक्टिभिटिजहरू पनि हजुरका भए। तपाईँ एकजना माने कौतुक अभिनेता पनि हुनुहुन्छ, तपाईँले धेरै ठाउँमा कौतुक गर्नुभएको छ र यो कौतुक अथवा यो व्यङ्ग तपाईँलाई यो किन मन पर्यो होला?
हजुर, यो कौतुक वा व्यङ्ग यस्तो एउटा चिज हो जसले मिठो प्रकारले कसैको अन्तरमा छस्स सुई रोपे जस्तो गर्छ र त्यस बिज्छ, अनि त्यो बिजेर त्यसको फलाफलमा केही न सुधार आउने जस्तो सम्बन्ध एउटा हुन्छ।
हुन्छ, बित्ने गर्छ, सम्भावना हुन्छ।
त्यसैले नै मैले व्यङ्ग साहित्य रचना वा व्यङ्गात्मक जुन कौतुक अभिनय मैले धेरै ठाउँ करिब दुर्गा पूजा भनौँ, तिहार भनौँ वा यो अधिवेशनहरू, विभिन्न साना ठुला अधिवेशन, अखिल भारतीय नेपाली भाषा समितिको जुन पहिलो अधिवेशन उदालगुडीमा भएको थियो त्यसमा पनि मैले यो व्यङ्ग अभिनय गरेको थिएँ। अरू यो नेपाली छात्र संस्थाको विभिन्न ठाउँमा जहाँ पनि अधिवेशनमा गएको थिएँ त्यहाँ म व्यङ्ग अभिनय गर्न चुकेको थिइनँ।
हजुर हजुर।
प्रत्येक ठाउँमै मैले व्यङ्ग अभिनय गरेको थिएँ। अहिले पनि मेरा साथीहरू हाम्रा पराजुली
लक्ष्मीप्रसाद पराजुली,
होइन, उहाँ के अरे पराजुली
पूर्ण कुमार शर्मा आएन तपाईँलाई?
होइन अहिले
ठिकै छ।
उहाँहरू साथीहरूले चाहिँ अहिले पनि भेट्दा मलाई त्यो कुरो स्मरण गराउनुहुन्छ अहिले पनि।
हजुर, अच्छा अच्छा,
र मैले करिब 70-75 मञ्चमा यो व्यङ्ग अभिनय गरेको छु।
हजुर, गर्नुभएको छ। बहुत राम्रो, बहुत राम्रो। अहिले हाम्रो भाषा, हाम्रो जाति कुनतर्फ छ तपाईँको दृष्टिमा के देख्नुभएको छ? भाषा, जाति अहिले कुन बाटो लागेको छ, के गर्दैछ, तपाईँको मतामत?
यो कुरा गर्नुपर्दा अलिकति सोच्नु पर्यो, किनकि अब हामी कुन भाषा भन्नाले अहिले हामीहरूको भाषामा एउटा अडचन आएको हो कि या त यो अरू सुधार गर्न खोजेको हो त्यो म भन्न सक्दिनँ। अब जाति पनि र भाषामा अलिकति अगाडिको र अहिलेकोमा केही परिवर्तन भएको देख्छु।
हजुर
अगाडि हामी नेपाली मात्रै जान्दथ्यौँ, नेपाली जाति, नेपाली भाषा।
हजुर।
अहिले गोर्खा भन्ने शब्द आएको छ, गोर्खा जाति, अरू कसै कसैले गोर्खा भाषा पनि भन्न खोज्छन्। र यो कति के हुन्छ त्यो भन्न अहिले स्पष्ट गरेर म भन्न सक्दिनँ।
यी प्रचलनहरूले हामीलाई सधैँ नयाँ नौलो बनाउन खोजेको हो कि पुरानो पुरानो बनाउन खोजेको हो कि हामीलाई अलिकति बिथोल्न खोजेको हो कि हामीलाई जत्न झगडा गर्न खोजेको हो कि, हजुरको के छ मतामत?
हुन त यो उहाँहरूको कुरामा केही लाभालाभ हुन्छ भन्ने सोच्नुहुन्छ होला, तर पनि भाषाको क्षेत्रमा वा संस्कृतिको क्षेत्रमा यहाँ लाभालाभ हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
किनकि भाषा नेपाली, संस्कृति नेपाली।
हजुर
अब यसलाई भाषा गोर्खा लाँदाखेरि लिपि पनि अर्कै बनाउनु पर्यो, संस्कृतिलाई पनि गोर्खा संस्कृति पार्नु पर्यो भने यी अगाडिका नेपाली संस्कृतिलाई छोडेर अर्को संस्कृतिलाई फेरि अँगाल्नु पर्यो, अपनाउनु
हजुर। अँगाल्नु पर्यो। भारतीय संविधानमा नेपाली भाषा स्वीकृत छ, त्यसलाई खण्डन गरेर नयाँ फेरि आन्दोलन सुरु गर्नु पर्यो कि के हो?
पर्यो। त्यसलाई उ गरेर खण्डन गरेर अनि गोर्खाको लागि, गोर्खा संस्कृति, गोर्खा भाषाको लागि फेरि आन्दोलन गर्नु पर्यो।
हजुर हजुर, गरौँ। धन्यवाद तपाईँलाई। यो युवा पिँढी आउँदैछ, नयाँ नयाँ प्रजन्म आउँदैछ अहिले, यो प्रजन्मका लागि तपाईँ के भन्नुहुन्छ?
हजुर
अहिले त एक प्रकारको पथभ्रष्ट प्रजन्मै छ र हामीले धेरै चिन्ता जताएका छौँ यो प्रजन्मप्रति। हजुरको के छ यस प्रजन्मप्रति भनाइ, अलिकति छोटकरीमा भनिदिनु पर्यो।
हजुर, धन्यवाद। यो अहिलेको प्रजन्महरू अलिकति पथभ्रष्ट भए जस्तो पनि लाग्छ मलाई कता कता, किनकि उहाँहरूले शिक्षा दीक्षा लिएर या अर्ध शिक्षा लिएर उहाँहरू जुन एउटा आफ्नो उसमा आफ्नो लागि भविष्यको लागि उहाँहरू कर्ममा जान खोज्नुहुन्छ।
भविष्य जीवन
अरू टाढा टाढा अरू अर्को अर्को देशमा राज्यमा गएर कर्म गर्नुहुन्छ, तर त्यो कर्म स्थायी कर्म हुँदैन। भरे पछाडि फेरि आफ्नो घरमा आउनुपर्छ, पुनर्मुसीको भव जस्तो हुन्छ।
भव हजुर
र मेरो चाहिँ भनाइ के छ भने उहाँहरूले जति पनि पहिलो त कुरा शिक्षा लिनुपर्छ, एकदम राम्रो गरी अब्बल शिक्षित एकजना बनिनुपर्छ, जसले गर्दा आफ्नो पनि मान सम्मान रहन्छ, आफ्नो परिवारको रहन्छ, आमा बाबुको रहन्छ, साथै एउटा जातिको रहन्छ, अनि यो देशको पनि रहन्छ।
हजुर हुनु पर्यो, हुनु पर्यो पहिले। हजुर
एकजना देशको श्रेष्ठ एकजना व्यक्ति शिक्षित व्यक्ति भएर कुनै ठुलो पदवीमा हाम्रो मानिस रहनु हो भने प्रत्येक विभागमा यदि एउटा एकजना एकजना पनि हाम्रो मानिसहरू उच्च विभागमा रहनु भने आज हामीहरूको अवस्था जुन खालको छ त्यो निश्चय पनि हुने थिएन, जस्तो समाधान हुन्थ्यो।
धेरै समस्या समाधान हुन्थ्यो। र तपाईँ युवा पिँढीलाई आफू पहिले योग्य बनिनु पर्यो, योग्य बनेर ठुला ठुला पदवीमा बसेर आफ्नो समस्या समाधान गर्नलाई आग्रह गर्नुहुन्छ।
हजुर, धन्यवाद।
हामी रौतामा सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा अनुष्ठान गरेका छौँ। यसो छुटफुट कहिले कहिले अनुष्ठान पनि हुन्छ, कथा कविता हुन्छ। र यो सञ्जीवनी साहित्य गोष्ठीले अहिले यस्तै तपाईँहरू जस्तै वरिष्ठ साहित्यकार वा कोही ओझेलमा परेका साहित्यकार वा कोही शिल्पी कलाकुशलीहरूलाई हामी यसरी नै जनसमक्ष ल्याउन कोसिस गर्दैछौँ। यसबारेमा तपाईँको मन्तव्य र अलिकति आशीर्वाद चाहियो।
धन्यवाद छ, धेरै धेरै धन्यवाद यसको लागि।
हजुर,
सञ्जीवनी साहित्य गोष्ठीले जुन यो वरेण्य साहित्यकारहरू वा साहित्य
सेवीहरू,
सेवकहरूको लाई शिल्पीहरूलाई एउटा मञ्चमा ल्याएर एउटा त्यस्तो भिडियो को व्यवस्था गरेर एउटा स्मरण रक्षा गर्ने जुन व्यवस्था गर्न जानुहुँदैछ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई समूह साहित्य गोष्ठीलाई म आशीर्वाद पनि प्रदान गर्दछु।
शिल्पीहरू, अन्तर्वार्ता दियो। धन्यवाद दाहालज्यू, धेरै दिनमा यसरी भेटघाट भलाकुसारी गर्न पाइयो र तपाईँहरूको आशीर्वाद पनि शुभकामना पनि सञ्जीवनी साहित्य गोष्ठीलाई रहोस्।
धन्यवाद।
र आजलाई यतिमै नमस्कार।
धन्यवाद।